नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको यो बसाइमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यदि आजको यो बसाइमा चाहिँ मैले तपाईँलाई एउटा योगको बारेमा जानकारी दिँदैछु। यदि मैले बताएको जस्तै स्थिति तपाईँको चिनामा मिल्छ यदि भने तपाईँको पहिलो सन्तान निश्चित रूपमा पुत्र सन्तान हुनुपर्छ। दर्शकवृन्द, त्यसो त पुत्र सन्तानसँग सम्बन्धित विभिन्न किसिमका योगहरू हुन्छन्। आज मैले अन्य योगलाई छोडेर एउटा मात्रै स्थितिको बारेमा जानकारी दिँदैछु। यदि तपाईँको चिनामा मैले बताएको स्थिति ट्याक्कै मिल्छ यदि भने चाहिँ तपाईँको पहिलो सन्तान पुत्र सन्तान छ, निश्चित रूपेण तपाईँको पुत्र सन्तान छ। कुनै पनि चिनाको पञ्चम भावबाट हामीले चाहिँ सन्तानको बारेमा विचार गरिन्छ। यो उदाहरण चिनामा चाहिँ जहाँनिर 7 नम्बर लेखिएको छ त्यहाँबाट चाहिँ तपाईँको चिनामा तपाईँको सन्तानको बारेमा विचार गरिन्छ। जस्तो यहाँनिर चाहिँ पञ्चम भावमा 7 नम्बर छ, तपाईँको चिनामा हुनसक्छ यहाँनिर जति नम्बर पनि 1 देखि 12 सम्म जति पनि नम्बर लेखिएको हुनसक्छ, हैन। र सोही भावबाट चाहिँ यहाँ 7 नम्बर लेखिएको स्थान जहाँ पर्छ नि तपाईँको चिनामा, सोही स्थानबाट तपाईँको सन्तान तथा तपाईँको सन्तान सुखको बारेमा र तपाईँको सन्तानको स्थितिको बारेमा विचार गरिन्छ। र यहाँनिर 7 नम्बर लेखिएको स्थानबाट सन्तानको बारेमा मात्र नभइकन अन्य विविध चिजको बारेमा विचार गरिन्छ। जस्तो तपाईँको शिक्षाको बारेमा विचार गरिन्छ, तपाईँको पेटको बारेमा विचार गरिन्छ र तपाईँको मुटु रोग, पर्टिकुलर मुटु रोग हेर्ने बेलामा चाहिँ नि यो यहाँनिर 7 नम्बर लेखेको स्थान छ, जसलाई त्यो यो स्थानलाई पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै गरी तपाईँको प्रेम सम्बन्ध, तपाईँको चाहिँ क्रिएटिभिटी अनि तपाईँको चाहिँ तपाईँ कतिको रोमान्टिक हुनुहुन्छ सो कुराहरू हेर्नका लागि पनि यहाँनिर 7 नम्बर लेखिएको भावमै चाहिँ यो 7 नम्बर लेखिएको चाहिँ स्थानमै हेर्नुपर्छ, यही भावमा हेर्नुपर्छ। त्यसै गरी चाहिँ तपाईँको सेयर मार्केटको चाहिँ बारेमा अध्ययन गर्नुपर्दा सेयर मार्केटबाट चाहिँ तपाईँलाई कतिको लाभ हुन्छ, घाटा हुन्छ, सो बारेमा हेर्नका लागि पनि यहाँ 7 नम्बर लेखिएकै स्थानबाट हेर्नुपर्छ। तर आजको यो बसाइमा चाहिँ मैले अन्य चिजलाई एकातिर पन्छाएर कस्तो स्थिति छ यदि तपाईँको चिनामा यदि भने तपाईँको पहिलो सन्तान पुत्र सन्तान छ, निश्चित रूपमा पुत्र सन्तान हुन्छ भन्ने बारेमा जानकारी दिँदैछु। यदि तपाईँ विवाहित हुनुहुन्छ र तपाईँको चिनामा यो स्थिति मिल्छ, तपाईँको सन्तान प्राप्ति भइसकेको छ यदि भने पनि तपाईँले आफ्नो चिना चेक गर्नुहोस् र तपाईँले चाहिँ यसको सत्यतामाथि चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको चिनामा है यहाँनिर 7 नम्बर लेखिएको स्थानमा जतिसुकै नम्बर लेखिएको होस्, यहाँनिर चाहिँ 7 नम्बर लेखिएको छ है, यो जुन 7 नम्बर लेखिएको भावमा, जुन 7 नम्बर लेखिएको भावमा तपाईँको चिनामा जति नम्बर लेखिएको छ नि त्यति नम्बरको स्वामी ग्रह चाहिँ लग्नमा गएको हुनु पर्यो पहिला है। पञ्चमेश, यो 7 नम्बर लेखिएको ठाउँ जुन छ त्यसलाई पञ्चम स्थान भनिन्छ, पञ्चम स्थानको स्वामीलाई पञ्चमेश भनिन्छ। पञ्चमेश लग्नमा गएको हुनु पर्यो पहिलो शर्त। लग्नमा भएको पञ्चमेश पुरुष ग्रहको साथमा हुनु पर्यो। जस्तो लग्नमा चाहिँ तपाईँको कुनै पनि चाहिँ ग्रह पञ्चमेश जो छ तपाईँको चिनामा त्यो चाहिँ लग्नमा गएर बसेको छ र त्यसको साथमा चाहिँ मङ्गल, सूर्य र गुरु यी तिनवटा ग्रहमध्ये कुनै पनि ग्रहसँग युतिमा छ यदि भने तपाईँको पहिलो सन्तान पुत्र सन्तान छ। त्यसै गरी तपाईँको पञ्चमेश चाहिँ लग्नमा छ र सूर्य, मङ्गल र बृहस्पति यी ग्रहमध्ये कुनै पनि ग्रह चाहिँ तपाईँको सप्तम स्थानमा बसेर पूर्ण दृष्टिले देख्छ यदि भने तपाईँको पहिलो सन्तान पुत्र सन्तान छ। यसको अलावा पञ्चमेश लग्नमा छ र अन्यत्र जहाँ कहीँ बसेर पनि बृहस्पति, सूर्य र मङ्गलले यदि आफ्नो पूर्ण दृष्टिले देख्छन् यदि भने यस्तो स्थितिमा तपाईँको पहिलो सन्तान पुत्र सन्तान छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको जानकारी तपाईँको लागि विशेष लाभ र साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।